आधुनिकतासँगै पुराना प्रविधिको लोप भइरहेका बेला उदयपुरको चौदण्डीगढी नगरपालिका पुराना प्रविधिको संरक्षणमा जुटेको हो। नगरपालिकाले वडा नम्बर 1 शिखरपुरमा कुटानी र पिसानीका लागि पानी घट्ट सञ्चालनमा ल्याएको छ। नगरपालिकाले बिजुलीको विस्तार नभएको र पर्याप्त पानीको सुविधा भएका क्षेत्रमा पानी घट्ट सञ्चालनमा ल्याएको हो।
चौदण्डीगढी वार्ड नम्बर 1 को शिखरपुर बस्तीमा पानीबाट सञ्चालन हुने पानी घट्टा गरण भएको छ। त्यस्तै गरेर चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1 को विशेष गरी महाभारत डाँडा खण्डमा रहेको हुँदा यसमा धेरै खोलाहरू रहेको हुँदा ती खोलाहरू र बस्तीहरूको अध्ययन गरेर अनुसन्धान गरेर सम्भाव्यता बोकेको ठाउँहरू 5-6वटा बस्तीहरूमा छन्। ती बस्तीहरूको सम्भावनालाई हामी अध्ययन गरेर सम्भावना भएका ठाउँहरूलाई पानी घट्टा सञ्चालन गर्ने प्रयास गरेका छौँ र आउने दिनहरूमा त्यसलाई हामी अगाडि बढाउनेछौँ।
पानी घट्ट पुरानो प्रविधि भएको र यसले ग्रामीण क्षेत्रका नागरिकलाई खाद्यान्न कुट्नका लागि सहज भएकाले सञ्चालनमा ल्याइएको नगरपालिकाको भनाइ छ।
र परपूर्वकालको ऐतिहासिक दरबारको नामबाट यो नगरपालिकाको नाम रहेको हुँदा यस्ता धरोहरहरूलाई जो ऐतिहासिक पहिचानका कुराहरू छन् यसलाई चाहिँ संरक्षण गर्ने भनेर चौदण्डीगढी नगरपालिकाले चौदण्डीगढी दरबारसँग जोडिएर हरेक कुराको इतिहास खोजेर यसलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने र नीति नियमै तयार गरेको छ।
गाउँमा खेर गइरहेको पानीबाट घट्ट सञ्चालन गर्दा स्थानीयले राहत महसुस गरेका छन्। गोपाल पोखरेल, उदयपुर।